नमस्ते बुवा।
नमस्ते।
अनि हजुरले फुक्ने पनि काम गर्नुहुन्छ?
तन्त्र म फुकफाक गर्छु, झारफुक झारफुक गर्छु, परम्परा झारफुक।
झारफुक गर्नुहुन्छ? अनि ढ्याङ्ग्रो पनि ठटाउनुहुन्छ?
ढ्याङ्ग्रो पनि ठटाउँथेँ पहिला, अहिले चाहिँ अलिक छोडेँ, अहिले हात अलिक दुखेर आयो, अलिकति बल पनि चाहिन्छ झाङ्ग्रो ठोक्नलाई, फुर्ती पनि चाहिन्छ।
छोड्नुभयो? अहिले तपाईँको छ नि,
ढ्याङ्ग्रो पनि ठोक्नु।
अहिले सञ्जालमा होइन उपचार विधि गर्नको लागि ढ्याङ्ग्रो ठोकेर 10-15 जना चाहिँ उठेर त्यसरी गर्दाखेरि उपचार हुन्छ या एक्लै गर्दाखेरि उपचार सजिलो हुन्छ?
हजुर। सञ्जालमा गर्न चाहिँ राम्रो, सबैजना सबै कुरा मिल्छ, तर बुढापाका अनुभवी चाहियो। अनुभव अहिले त लाइसेन्स लिए बनायो टाक्टर दुई चार मन्त्र जान्दैमा सञ्जाल बनाएर पनि हुँदैन, बुढापाकाबाट सिक्नु पऱ्यो के।
कुनै बिरामी आयो भने अब हजुर एकजना हुनुभयो, अनि यो कामेर गर्ने अब झाँक्रीहरू 4-5 जना राखेर अहिले गरेका छन् नि, बुवाले देख्नु भएको होला नि है।
अँ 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 अँ
त्यसरी गर्दा उपचार गर्न सजिलो हुन्छ या उपचार लाग्छ या चाहिँ ढ्याङ्ग्रो ठोकेर एकजनाले उपचार गर्दाखेरि लाग्छ? ठ्याक्कै प्रश्न भनिदिनु।
पहिला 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 एकैजनाले गर्थे, एकैजनाले, अनि त्यही घरको मात्रै मान्छे बस्थे, अनि लुगा फोकाला लाउँथे, तातो पानी तताउँथे, तातो पानी त तामा पैसा टिकटिक चलेपछि अनि तातो पानी सोडा लाउँथे।
हो
सोडा भने उयोलाई गाउँमा कोदा पिठो हुन्थ्यो, बाब्यो बाल्थ्यो, झ्वाइँ झ्वाइँ आगो जलाएर जिउमा हिर्काइन्थ्यो, भूत पिशाच सब भाग्थे, डङ्किने सङ्किने भाग्थे।
आगो जस्तो भएको।
अब अहिले चाहिँ के छ भने सयकडा 75% 95%मा पिचासहरू जागेका छन्। कस्तो पिचास भने दर्ग पिचास, आफ्नै भुइँचालोले मऱ्यो, गाडीले किचेर मरे, लडेर मरे, डुबेर मरे, त्यो आत्मा भड्केको छ। आफ्नो आत्मा अन्त जाँदैन, अर्को कुलमा जाँदैन।
हजुर।
अनि जब त्यो आत्माले समयपछि त्यो ठाउँ खोज्छ, अब कसको दिन बिग्रिएको छ, कसलाई हो त्यसलाई आइपुग्यो, अनि के त्यसरी लुटु काम्ने, मलाई मुटु खायो भने जाने कहाँ गयो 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 देउता आयो भन्छन्। गयो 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 थाकेपछि लास्टमा गएपछि अनि लौ परमेश्वर भने आफै बुटु टुटु टुटु काम।
अब तपाईँको त्यस्तो त्यो ढ्याङ्ग्रो ठोकेर 4-5 जना राखेर अनि डाक्टरले उपचार गर्न नसकेको उपचार पनि हामी विषय गर्छौँ भन्छ नि, त्यो साँच्चीकै ढ्याङ्ग्रो ठोकेर डाक्टरले विषय नभएको रोग पार्न सक्छ?
डाक्टरको भनेको चिराफारा डाक्टरको काम हो।
हो,
त्यो तन्त्र मन्त्र यन्त्र डाक्टरले पनि देउता राखेको हुन्छ, कृष्णले पनि राखेको, सबैको भगवान् छ। फोटो ल यो तिमीले गर्ने है भने सुईमा पनि हे परमेश्वर भनेको छ, सर भनेको छ, सबैको देउता छन्। तर उनीहरूले फुकफाकमा झारफुकमा डाक्टरका पनि जाने कहाँ आउनुपर्छ, जान्ने पनि डाक्टरका जानुपर्छ। यो परम्परा, यो अद्भुत, कसैले बुझ्न सक्दैन, कसैले चिन्न सक्दैन, कसैले गर्न सक्दैन।
परम्परा।
यो त अत्तो पत्तो तत्तो, त्यो पिचासलाई दर्ग पिचास तानेर देउता बनाएर काँचो बायुलाई पठाइदिएर आफ्नो कुलमा मिलाएर ल है परमेश्वर भने आमा भनेको महाकाली, महालक्ष्मी, महादेवी पहिला पहिले यस्तो पूजा गर्छन्, नेवारहरूले पूजा गर्छन् नि, पर्वतले छे गन्धर्व किन्नर्व भूत पिचास राक्षस भन्छन्।
हजुर।
जहाँ मन्दिर भयो त्यहाँ शैतान बढी हुन्छन्। पशुपतिमा गयो भने सयकडा 95 चुल्ठो बाँडेर माताहरू गरेर आउँछन्। शिवजीको सानोमा आएको त्यहाँ खानाले बाउ गर्दा छोराछोरी घुमे गुलियो भएको ठाउँमा झिँगा भन्किन्छन्। अनि एउटा हो परमेश्वर भनेपछि त्यस
हजुरले जुन कोही बिरामी भएर उपचार गर्न आयो भने 4-5 जना राखेर ढ्याङ्ग्रो ठोक्नुहुन्छ या एक्लै गर्नुहुन्छ?
म एक्लै गर्छु, एक्लै गर्छु, त्यो सकिन्छ,
एक्लै गर्नुहुन्छ। एक्लै सकिन्छ? एक्लो गर्दाखेरि उपचार विधि लाग्छ,
लाग्छ। पहिला पनि गरिरहेको थियो हो त
धेरैजनाले गर्दाखेरि त्यो नलाग्न सक्छ, समूहमा गर्दा लाग्छ।
होइन। उनीहरू सम्ममा गर्दा उनीहरूको पैसा कमाउने, रमाइलो गर्ने। देउता भने त धन्दा हो।
भनेपछि कमाएर लुटेर खाने धन्दा हो देउताको नाम।
देउता भने कसैले पनि भेटेको छैन, देखेको छैन, अन्धविश्वास भनेका छन्।
हजुर, हो, अन्धविश्वास
चट्ट बत्ती बालेर बेला र एकान्त, त्यसबाट राति 12 बजे बोलाउने भन्छ नि, कोही नभएपछि सानो शून्य भएपछि अनि बोलाउँछन्।
हो,
बोलाउँदाखेरि अनि त्यो आउँछ, तिमी के खान्छौ त, लडेर मर्या हो कि वायु बोलाउने भन्छन् कि आत्मा बोलाएको त्यो वायु बोलाउने हो कि तिम्रो झुन्ड्याएर मरे, किचेर मरे कि लडेर मरे कि उसैले भन्छ।
आत्मा बोलाएको।
उसले
हजुरले यस्तो बाइक बोलाउनु भएको छ कि छैन?
छ छ छ पहिले पहिले गरियो, मैले धेरै गरियो, एक्लै गरियो।
पहिला पहिला एक्लै गर्नुभएको होला है? त्यतिखेर मान्छे राख्नु भएको थियो 10-12 जना झाँक्रीहरू,
परेन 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 पर्दैन, एक्लै हुन्छ। बरु दुई दिन तिन दिन, म अहिले पनि 3पल्ट गरेपछि आश्रम हो, मेरो सधैँभरि आऊ भन्नु छैन।
एक्लै सकिन्छ?
3पल्ट गयो, एकपल्ट बोलाउने, 2-3 दिन आउँछन्। त्यो कि देउता के हो चिन्ने, लडेर मरे हो कि कसैले भेदिया हो कि आफै आएको हो कि टुनामुना भयो लागेको हो कि त्यसको हिस्ट्रिया रोग हो कि, कोही त हिस्ट्रिया रोग हुन्छन्, आफ्नो मनका कुरा नमिलेपछि हो गरेर काम्दै हिँड्छन्। त्यो छुट्याउने, अनि देउता हो भने अनि पितृ आत्मा तानिदिने, उनीहरूकै घरको को मर्या छ ल कहाँ राख्ने, उनीहरूकै घरमा पूजा गर्छ, उनीहरूले पूजा गर्छन्।
हो,
दक्षिणकाली राख्ने हो कि शिवजी र कसलाई साथी दिने, ल यस्तो पूजा गर यो हुन्छ, त्यसरी चित्त बुझिरहेको छ, खानाहरू हुन्छ पठाइदिने,
त्यसैलाई चित्त बुझाएर त्यो मान्छेको शरीरलाई तपाईँको संरक्षण गरिदिनु भएको होइन त?
गरिदिने, उनीहरूको आत्माबाट उनीहरूलाई नै जिम्मा लाएर पठाउने हो क्या, संरक्षण गरिदिने झाँक्रीहरूले।
संरक्षण गरिदिएको झाँक्रीहरू। अहिले जति पनि झाँक्रीहरू निस्केका छन् नि, हजुरलाई थाहा होला होइन, हिन्दू धर्म भनौँ अब सनातन धर्म चाहिँ जुन तान्त्रिक विधिबाट पूजा गर्नेलाई तपाईँको चाहिँ ठुल्ठुला मिडियाहरूमा राखेर मिडियाबाजी गरेर तपाईँको चाहिँ अब कोही उपचार गर्न आउनेको चेहरा देखाएर हाम्रो बदनाम भयो, हामीसँग पैसा लुटिए भन्ने कुरा पनि आएको छ होइन।
अँ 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 अँ
अर्को धर्मले हिन्दू धर्मले लुटेर खाने धन्दा गरायो भन्ने कुरा पनि आएको छ।
छ।
बुवाको सोचले के भन्छ?
मेरो चाहिँ 100 कडा 95 पर्छ। हामी परम्परा ऋषि मुनिका मान्छे, नेपालमा भने युगे युगे सबैमा टाउको, विश्वको टाउको को भन्दा नेपाल। यहाँ ऋषि मुनि भएका, यहाँ त नागकन्या छन्, यहाँहरूलाई भन्छ नागकन्या। छे गन्धर्व किन्नर्व भूत पिशाच राक्षस उनीहरू। यहाँ सबैभन्दा राम्रो भाषा तामाङले गर्छ, उनीहरूकै विधिमा होइन। अब त्यहाँबाट आएर छेत्रीको छेत्री, बाहुनको बाहुनमै हुन्छ। यो मिसकट गरेर चाहिँ अहिले चाहिँ के भने सबैजना मिले पैसा कमाए, चुल्ठो बनाए, ढाङढाङहरू।
बाहुनलाई पनि त्यहीँ राखेको छ, छेत्रीलाई पनि त्यहीँ राखेको, सबैलाई समूहमा राखेर चाहिँ तपाईँको चाहिँ उपचार गरेको देखिन्छ क्या।
हाम्रो पनि मेरै पनि एकपल्ट मेरो बाउ पनि बाहिरै मरे एकछिनको लागि, मेरो आमा पनि बाहिरै मरे, घरभन्दा बाहिर है। त्यो हाम्रो चाहिँ के भन्थ्यो भने मान्छे मरे बेला छाला जुत्ताले छुन हुँदैन, हतियारले छुन हुँदैन, कुकुर कुखुराले छुन हुँदैन, मतवाली जातले छुन हुँदैन भन्थे।
हो हो।
हो त्यो बाहिर भएको हुनाले हाम्रो पनि धेरै बिग्रियो। अनि के गर्ने भनेपछि एउटा गुरुले भन्यो श्राद्ध गरिदेऊ।
बनाउनुहुन्छ बुवा जडीबुटी?
बनाउँछ, हामीले बनाएको पनि छ। पहिला मैले बनेपामा गर्थेँ, अहिले छन् बच्चाहरू भइरहेका छन्, कोही कोहीको चाहिँ अलिकति नहुन पनि सक्छ। तर नहुनको अवस्था चाहिँ के छ भने यो हाम्रो छेपारे भन्ने एउटा नसा हुन्छ, तलदेखि माथिसम्म एउटा त्यो नसा चोट लाग्यो भने पनि नहुने रहेछ, अर्को बिफर भए पनि नहुने रहेछ, अर्को टाइफाइड भए पनि नहुने रहेछ क्या बच्चा। एउटा एउटा चिजले हामीले औषधि गर्दा फेल किन भयो त भन्दा यस्तो यस्तो भनेर भन्ने।
जस्तै अब कतिपयको चाहिँ अब पुरुषको चाहिँ त्यो हर्नियाको प्रब्लमले त्यो भने चाहिँ खास के हो बुवा, यस्तो कारणले नहुने अब हुने भन्ने कुरा छ।
अनि हाम्रो खसी
अनि विषहरू सेवन गर्यो भने कसैले
होइन त्यो बी खानेको पनि हुन्छ, शक्तिहीन हुन्छ त्यसको पनि हुन्छ। तर यो हरान्य भने हाम्रो वस्तुको पनि हुन्छ, मान्छेको पनि हुन्छ, कसैको हुँदैन नि। भाले र पोथी हुन्छ क्या, भाले र पोथी भाले भाले पऱ्यो भने हुँदैन, भाले पोथी मिल्यो भने हुन्छ।
हर्नियाको पनि त्यसलाई अनि त्यस्तो व्यक्तिलाई औषधि नि हुन्छ त बुवा जडीबुटी
छ छ छ छ जडीबुटी छ। पहिला पहिला वीरगन्ज गएर अपरेसन गर्नुपर्छ भन्थे है, हरन्याको थिएन भन्थे, वीरगन्ज जान्थे।
हर्निया
अब अहिले चाहिँ यहाँ काठमाडौँमै छ, हाम्रो औषधिले नै काम गर्छ।
जति पुरानो भयो नि बुवाहरूले दिएको औषधि ठिक भएको छ है, आउनु भएको छ भक्तहरू,
ठिक भएको छ, ठिक भएको। आइरहेका छन्, भएको छन्, सबै खुसी छन्।
हजुर खुसी हुनु भएको छ। अनि बुवाले जस्तै बच्चा नहुनेहरूलाई जुन यो औषधिहरू खुवाएर गरेको छोराछोरी लिएरै आउनु भएको छ है,
आएको छन्, आएको छन्, छोराछोरी आउँछन्, भएपछि पैसा दिन्छन्। यहाँबाट अमेरिका पनि जान्छ औषधि, जापान पनि जान्छन्। यहाँ भइरहेका छन् ठुला बडाको, कसैको जम्ल्या पाएको छन्, कसैको एउटै पाएको छन्। त्यो चाहिँ भगवान्को कृपा हो।
जति वर्ष भए पनि बुवाहरूले त्यो औषधि चाहिँ कति समय खानुपर्छ
45 वर्ष ननागेसम्म छुई हुनु पर्यो, छुई सुक्नु भएन महिलाको होइन, त्यसो भए चाहिँ हुन्छ औषधि।
महिला महिला? जस्तै अब यो महिलाहरूको चाहिँ जुन यो अब महिनावारीमा जुन गडबड पेटहरू दुख्ने होइन, पाठेघरहरू धेरै छ नि त होइन,
अहिले यस्तो कुरा धेरै आयो। पहिला पिके क्याम्पसमा बनेपा हुँदा पिके क्याम्पसमा आउँथ्यो क्या यस्तो केस चाहिँ। हाम्रो पाहाडमा जान्थे, बनेपामा औषधि जान्थे। के हुँदो रहेछ भने पहिला ख्याल ख्याल गर्ने, पढ्न जाने, बच्चालाई पेटमा आउने औषधि अहिले के के खान्छ नि, त्यस्तो गर्दाखेरि उनीहरूले आफ्नो जिउ बिगारिसकेका हुँदछन्।
केमिकल औषधि
एक नम्बर त्यो, दुई नम्बर अहिले पेन्टी लाउने चलन आयो।
हजुर
छुई हुँदाखेरि रगत खुलो खुलो जान दिनुपर्ने, पेन्टी लाउने र कवास लाउने के के गर्छन्, त्यो रगत माथितिर फर्किन्छ।
ब्लक भयो
माथितिर फर्केपछि अनि फेरि यहाँ गालामा यहाँ कालो आउने, पोतो आउने, के के आउने, अनि पछि गोला पर्ने पेटमा, त्यो रगत चाहिँ जान दिनुपर्ने।
पेटमा
त्यो बाफले गर्दाखेरि अफिसमा जानुपर्छ, काम गर्नुपर्छ, पढ्नुपर्छ, त्यो रगत माथि आएपछि पहिला पहिला छोडिदिन्थे, त्यो जानुपर्ने चिजलाई माथि बाफले पनि त्यस्तो अक्सर गर्दछ।
गाँठो। अनि यसको लागि पनि हजुरले औषधि दिनुहुन्छ? औषधि छ हजुरसँग?
छ हामीसित सेतो पानी जाने होइन, महिलाहरूको सेतो पानी जाने, चिलाउने, सुन्निने, मसिना बिबेर आउने, कसैको सुक्खा हुने, यो बच्चादेखि उनीहरूको छुई हुँदादेखि नै बिगारेको ज्यान।
छ, खटिराहरू आउँछ हो त्यही बेलादेखि।
त्यही उनीहरूले बिगारे थाहा भएन। पहिला पहिला मान्छेहरूले रगत जानिदिन्छन्, अब अहिलेको मान्छे छुइने बित्तिकै स्याटो त्यसो गर्ने त्यसको बाधा पर्दछ कि गर्छु भने
त्यसको रियाक्सन शरीरलाई पऱ्यो, पुरै शरीर
आफ्नै छ अनि त्यहाँ पछि ग्यास्ट्रिक भन्छन् होइन, मेरो पेट दुख्यो सुल दुख्यो जो भन्छन्, वास्तवमा त्यही रगतको हावा माथितिर फर्केपछि त्यस्तो हुन्छ।
गोला जम्यो,
त्यही भएर 4 दिनलाई छोडिदिनुपर्छ भन्ने कारण त्यस्तो हो।
बिरामी उनीहरूलाई छुट्टै राखिदिनु।
छुटेर राख्नु पर्ने, छोडिदिनु पर्ने, खाएको भाँडा नछौ भन्ने अर्थ त्यो हो क्या। अब अहिले अफिस जानुपर्छ, सुई हुने बित्तिकै जान्छ, यस्तो छ।
जस्तै बुवा अब यो औषधिहरू अहिले विभिन्न आइरहेका छन् होइन, प्रायः जस्तो अहिले त मान्छेहरूलाई युरिक एसिड भन्छन् है, हात गोडा यस्तो झमझमाउने पोल्ने अनि यो घुँडा घुँडा कक्रक्क समायो भन्छन्। यसको लागि चाहिँ हजुरले कस्तो औषधि दिनुहुन्छ अहिले? घरमै गएर उपचार पनि गर्नुहुन्छ कि
उपचार पनि हामी गरिदिन्छौँ, घरमा गएर पनि केटी मान्छेलाई केटी मान्छे नै पठाइदिन्छौँ होइन, केटालाई केटै पठाइदिन्छौँ। र यो चाहिँ के हुन्छ भने धेरै जस्तो महिलाहरूको कमजोरी छन्, अहिलेको विभिन्न औषधि आइरहेका छन्, मनोरञ्जन गर्छन्। अनि के अरे अहिले यो देशी अन्डा छ नि, अन्डा, यो अन्डा खान्छन्, ब्रोइलर कुखुरा अन्डा खान्छन्, सुई दिएको हुन्छ, त्यो सुई सिधै पाठेघरमा गएर त्यो सेतो सेतो रातो पहेँलोमा गएर बस्छ।
ब्रोइलर कुखुराको
अनि कसैको यहाँ के भयो के भयो के, त्यसले त्यसो गर्छ। हाम्रो भाषामा चाहिँ त्यस्तो भन्छ क्या। पहिला पहिला थिएन, पैजन खाँदैन थिए। अहिले त मैले त 195 कुखुरा मासु नै नखाऊ, अहिले कृषिको मासु कृषिको नि खानु हुँदैन।
तरकारीहरूमा
तरकारीमा भन्दा पनि त्यसमा त सिधै सिधै छ, मासुमा खसीको मासुमा त्यतै छ, अन्डामा पनि छ, 175% डिममा आयो भने कोहीको यस्तो भनेको छन्।
मासुमा मासुमा हो, त्यस्तो भएर बच्चा भएन भने
त्यो सुई गएर त्यहाँ गएर बस्छ। अनि यो पाठेघरमा अहिले 175जना पाठेघरको रोगी छन्। हाम्रो आमा बाउ हजुरआमा पनि थिए, फालेका छन्।
कतिको त झिकेरै फाल्नु परेको छ नि, क्यान्सरै भएको छ नि, त्यसले गर्दा पुरै शरीरलाई नै क्यान्सर बनाइदिएको छ।
त्यो क्यान्सर हुन्छ, अब त्यस्तो हुन्छ। त्यो चाहिँ सकभर कसरी नखाइदियो भने राम्रो हो।
जस्तै अब बुवा यो घुँडाहरूको पाङ्रा पाङ्रा दुख्ने
घुँडा यो चाहिँ महिनावारी टाइममा नहुनु, अनि के अरे सम्भोग गर्दाखेरि नमिलाउनु। त्यसो भएर सुत्ने कोठा, पूजा गर्ने कोठा श्रीमान श्रीमती बनाइदिएको छ के। अहिलेको मान्छेहरू लतिर जान्छन्, कानलै माथि कानलै मुनि जान्छन्। यो समय चाहिन्छ क्या। यो मैथुन बिग्रिएपछि उनीहरूको याद दुख्छ। अहिले त बुढाबुढीलाई तेल लाउनु छैन। हाम्रो पालामा त सुत्केरी भन्थे, तेल लाउँथे, खुट्टा पछारेर खान्थे हुन्थे होइन।
6 महिनासम्म
अहिले त छैन। अहिले त दुध खुवायो भने पनि दुध सानो हुन्छ भनेर आइमाईको दुधै नखुवाउने, 2-3 महिनामै बच्चा के 2-3 वर्षमै स्कुल पठाउने, 5 महिनासम्म बच्चा खुवाएर त्यस्तो दुध थियो। अहिले त्यसले गर्दा अनि महिलाहरूको 175% त्यस्ता चाहिँ ढाड दुख्ने, कम्मर दुख्ने, घुँडा दुख्ने, कर्कर खाने, भुँडी उछिटिने, अनि यहाँ थोपरी दुख्छ। त्यसको औषधि हामीले मालिस बनाएको छौँ। बातको युरिक एसिड भन्छन्, बात भन्छ, हाम्रो चाहिँ बात भन्छन्, 80 किसिमको बात हुन्छ होइन। त्यसो छ।
यो अब क्यान्सर कति प्रकारका हुन्छन् बुवा, यो कसरी हेर्नु रगतको क्यान्सर हुनेलाई औषधि खाएर ठिक हुन्छ?
हामीले त सबै 80-80 किसिमको। मैले ब्लड क्यान्सर, त्यसलाई र ब्लड क्यान्सर भन्थ्यो। हामीले सिक्दाखेरि ब्लड क्यान्सर, बोन होइन, बोन व्हाइटको, बोन व्हाइटमा मासी हाम्रो भाषा हड्डीभित्रको मासी हुन्छ नि, त्यो भित्रलाई त्यस्तो गर्ने भनेर हामीले पहिला सिक्यौँ। पहिला यो सुगर, प्रेसर र ग्यास्ट्रिक त मैले अरू दिने हो, ठुल्ठुलो काम गर्ने भनेर प्लास्टिक गाल्ने, फलाम गाल्ने, तामा गाल्ने भनेर हामी औषधि सिक्दै गयौँ। यो भएको छ। यो क्यान्सर लाग्ने बित्तिकै थाहा पाउँदैन, जब त्यसलाई भएर उसले आक्रमण गरिसकेमा थाहा पाइन्छ। अब त्यो सुई दिएपछि चाहिँ हामीलाई ग्यारेन्टी छैन। सुई नदिकन आयो भने चाहिँ हामीले गर्न सक्छौँ, ग्यारेन्टी दिन्छौँ।
ब्लड क्यान्सरलाई
किनभने जुनसुकै क्यान्सर होस् होइन, अब त्यो हाम्रो भाषामा सुई नदिए सुईले फलामले बिख लाग्छ भन्छ। आगामा पोलेर हामी झ्वाइँ पार्यो, हामी त बाँसको काँडाले, दुम्सीको काँडाले, यो कान छेर्ने सिन्काले हामी घाउ खट्टा पर्छौँ। अब अहिले त सिधै जान्छन् डाक्टरहरू, त्यहाँ चिरचार पाऱ्यो, अलि सानो ठुलो घाउ बनायो, 2-4 दिन उनीहरूको पेसै त्यही पढे। हाम्रो त्यो छैन, हाम्रो त।